नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। मंसिर 10 गते हुने चुनावको सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै भारत र चीनसँगका सिमा नाका बन्द। मौन अवधि आजै रातिदेखि सुरु हुने। जलविद्युत, पर्यटन र जडीबुटीको प्रचुर सम्भावना हुँदाहुँदै पनि 7 नम्बर प्रदेश विकासमा पछाडि। चुनाव जित्नकै लागि झुटा आश्वासन नबाँड्न मतदाताको आग्रह। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान। निर्वाचन जित्न उम्मेद्वारले गर्ने खर्च भड्किलो बन्दै। र आइसीसी महिला टि–ट्वान्टी विश्वकप छनौट खेलमा नेपाल युएईसँग 5 रनले पराजित। लिगको शीर्ष स्थानमा पुग्ने नेपालको सम्भावना न्यून।
पहिलो चरणमा मंसिर 10 गते निर्वाचन हुने 32 जिल्लामा चुनावको अधिकांश तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आइतबार बिहान 7 बजेदेखि सुरु हुने मतदानका लागि आयोगका कर्मचारी आवश्यक सामग्री सहित मतदान स्थलहरूमा आजै पुग्ने कार्यतालिका छ। अधिकांश कर्मचारी र सुरक्षाकर्मी पुगिसकेको र बाँकी टोली पनि आजै अबेरसम्ममा आआफ्नो स्थलमा पुग्ने आयोगले जनाएको छ। 4 नम्बर प्रदेशका मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ र लमजुङमा पनि मतदान अधिकृत सहित कर्मचारीको टोली पुगिसकेको चुनावी निरीक्षणका लागि मनाङ पुग्नुभएका निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले जानकारी दिनुभयो।
उत्तरी गोर्खाका 6वटा ठाउँमा चाहिँ त हामीले मतपेटिका र मतपत्र ढुवानी गरेरै पठाउन चाहिँ हामीले हेलिकप्टर प्रयोग गरिसकेका छौँ।
यस्तै 7 नम्बर प्रदेशका दार्चुला, बझाङ, बाजुरा र बैतडीका अधिकांश स्थानमा पनि निर्वाचन कर्मचारी र सामग्री पुगिसकेका छन्। 1 नम्बर प्रदेशका ताप्लेजुङको उच्च हिमाली भेग ओलाङचुङगोला, घुन्सा र ग्याम्लामा पनि निर्वाचनका लागि कर्मचारी पुगिसकेका छन्।
यो विकट भनिएका चारवटा ठाउँमध्ये घुन्सा गोलामा त कर्मचारी पुगिसकेको खालको विवरण आएछ।
मतदान स्थल पुगेका कर्मचारीले भोलि सर्वदलीय छलफल साथै मतदाता परिचय पत्र वितरण गर्नेछन्। भोलि र पर्सि मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गरिने आयोगले जनाएको छ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा 4465 मतदान केन्द्र रहेका छन्। निर्वाचन आयोगले आउँदो आइतबार हुन लागेको प्रतिनिधि र प्रदेशसभा चुनावका लागि 45,000 कर्मचारी परिचालन गरेको छ। निजामती कर्मचारीका अतिरिक्त शिक्षक र संस्थानका कर्मचारीहरू पनि निर्वाचनमा परिचालन गरिएको आयोगले जनाएको छ। निर्वाचनलाई व्यवस्थित रूपमा सम्पन्न गराउन कर्मचारीहरू परिचालन गरिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
ती जिल्लाहरूमा रहेका, ती क्षेत्रहरूमा रहेका 4465 मतदान केन्द्रहरूमा 45,000को हाराहारीमा कर्मचारी खटिनुहुन्छ। यो कर्मचारीको संख्या सुरक्षाकर्मी भन्दा बाहेकको हो।
निर्वाचनमा कर्मचारी खटिएपछि दैनिक कार्य सम्पादन गर्नुपर्ने केही काम भने प्रभावित भएको छ। यातायात व्यवस्था विभागले ट्राफिक प्रहरी र आफ्ना कर्मचारी चुनावमा खटिएको भन्दै मंगलबारदेखि ट्रायल र लाइसेन्स सम्बन्धी आवेदन लिन रोकेको छ। गृह मन्त्रालयले चुनावी सुरक्षामा प्रहरी खटाएपछि सड़क र टोलको निगरानीमा म्यादी प्रहरी राखेको छ। कर्मचारी निर्वाचनमा खटिँदा वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयबाट नीतिगत काम हुन सकेका छैनन्। कतिपय महिला कामदारको पुनः श्रम स्वीकृति रोकिएको छ। यस्तै कृषि विकास, भूमि सुधार लगायतका निकायको काम पनि सामान्य प्रभावित भएको छ। स्वास्थ्य मन्त्रालयले भने जनस्वास्थ्यमा असर पर्ने भन्दै कर्मचारी परिचालन नगर्न आयोगलाई अनुरोध गरेको थियो। यसैबीच 6 जना वरिष्ठ अधिकारीहरूको सरुवा गर्न गृह मन्त्रालयलाई अनुमति दिन आयोगले अस्वीकार गरेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माणलाई गति दिन सरकार र दलहरूलाई के सुझाव दिनुहुन्छ? ए समन्वय बढाऊ, बी भोट माग्ने नारामा सीमित नहोस् र सी प्राधिकरणमा राजनीति नगर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समन्वय बढाउमा 50%, बी भोट माग्ने नारामा सीमित नहोस्मा 10% र सी प्राधिकरणमा राजनीति नगरमा 40%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, मतदानको वातावरण सहज र व्यवस्थित बनाउन के गर्नु पर्ला? ए स्थानीय समुदायको सहयोग, बी आयोगको प्रभावकारी व्यवस्थापन र सी सरकारवाला बीच समन्वय। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पहिलो चरणको निर्वाचनको मतदान सुरु हुन 3 दिन मात्र बाँकी रहँदा सुरक्षा अवस्थालाई ध्यानमा राखेर भारत र चीनसँग सीमा जोडिएका जिल्लाका नाका आजदेखि बन्द गरिएको छ। मंसिर 10 गते निर्वाचन हुने 32 जिल्लामध्ये चीनसँग सीमा जोडिएका 11 नाका र भारतसँग सीमा जोडिएका 4 जिल्लाका नाकाहरू 72 घण्टा अघि बन्द गरिएको हो। रसुवा, गोर्खा, धादिङ, ताप्लेजुङ, दार्चुला, सङ्खुवासभा, मुस्ताङ तथा हुम्ला लगायतका जिल्लाका सीमा नाकाहरू चुनावको भोलिपल्ट मात्र खुल्ने भएका छन्।
अर्कोतिर जुन छिमेकी राष्ट्रको सुरक्षाकर्मीहरूले उतापट्टिबाट नाका बन्द गर्नुहुन्छ भने नेपालको साइडबाट यता नेपालको सुरक्षाकर्मीबाट नाका बन्द हुन्छ र बाँकी जति पनि रहेका चाहिँ केही छिद्र छन् भने पनि त्यहाँ पनि कडा चाहिँ सुरक्षा बेसहरू चाहिँ इस्टाब्लिस भएका छन्, ठाउँ ठाउँ चौकीहरू छन्, ती ठाउँहरूबाट पनि यो चाहिँ नाका बन्द हुन्छ।
सीमा नाका बन्द गरिएसँगै सुरक्षा सतर्कता समेत बढाइएको गृह मन्त्रालयले जनाएको छ। दुई चरणको निर्वाचनका लागि 90% जनशक्ति निर्वाचन सुरक्षाका लागि खटाइएको पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै 98,000 म्यादी प्रहरी समेत कार्यक्षेत्रमा परिचालन भइसकेका छन्। पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसार र मतदाता प्रभावित गर्न नपाउने गरी आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। मतदानको दिनभन्दा 48 घण्टा अगाडिदेखि सुरु भएको मौन अवधिमा राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज र संचार माध्यमले निर्वाचन प्रचार प्रसारमा सहभागी हुन पाउने छैनन्। यो अवधिमा राजनीतिक दलहरूले मतदातालाई प्रभावित गर्ने कुनै काममा सहभागी नभई मतदानको पूर्व तयारीमा लाग्नुपर्ने निर्वाचन आयोगले जनाएको छ।
स्वतन्त्र ढङ्गले विश्लेषण गर्न र कुन उम्मेद्वारलाई कुन राजनीतिक दललाई मतदान गर्ने हो निर्क्योलमा पुग्नको लागि यो समय उपलब्ध गराइएको हुन्छ। त्यसो भएको हुनाले राजनीतिक प्रचार प्रसार गर्नु भएन, मतदातालाई मलाई भोट दिनुहोस् अथवा अर्कोलाई नदिनुहोस् लगायतका विषयहरू भनिरहनु भएन। अहिलेसम्म राजनीतिक दलहरूले, स्वतन्त्र उम्मेद्वारहरूले आफ्ना विचारहरू मतदातासम्म पुर्याइसक्नु भएको छ र आज बेलुकासम्म पुर्याउनु पर्ने अवस्था हुन्छ।
मौन अवधिमा राजनीतिक दलका प्रतिनिधि तथा निर्वाचनमा खटिएका कर्मचारीहरूले निर्वाचन सफल बनाउने विषयमा छलफल गर्नुको साथै मतदान केन्द्र निर्माणमा लाग्नेछन्। सामाजिक सञ्जालबाट समेत निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। पहिलो चरण अन्तर्गत मंसिर 10 गते हुने 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 क्षेत्रमा निर्वाचन हुँदैछ। दोस्रो चरण अन्तर्गत मंसिर 21 गते हुने 45 जिल्लामा भने निर्वाचनको प्रचार प्रसार जारी रहनेछ।
कर्णाली अञ्चलको कालीकोट सहित पाँचवटै जिल्लामा प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा गएको स्थानीय तहको भन्दा मतदान न्यून हुने निर्वाचन अधिकारीहरूले अनुमान गरेका छन्। कर्णालीका धेरै युवा रोजगारीका लागि विदेशीकाले यस्तो अवस्था आएको उनीहरूको अनुमान छ।
कालीकोट मटेलाका रतिविक र शीतल गाउँका विष्णुबहादुर शाही विकट क्षेत्रका गरिबले आफ्नै गाउँठाउँमा दुई छाक जुटाउन नसक्ने भएपछि छोराहरू निर्वाचनको मुखमा रोजगारी खोज्दै विदेश हिँडेको बताउनुहुन्छ।
रोजरोटी पाएन सर, रोजरोटी नपाउँदाखेरि जानै पर्ने हुन्छ। अब के गर्ने, यहाँ बेरोजगारका मान्छे बसेर फाइदा हुँदैन। विदेश गएपछि कहीँ आफ्ना बालबच्चालाई लुगा लत्ता बदल्न पाउने भए, हामी बुढाबुढीकन पाल्न पाउने भए।
कालीकोटमा मात्र होइन, जुम्ला, हुम्ला, मुगु र डोल्पाका धेरै युवा युवती पनि राजनीतिक नाराले खान लाउन नपुग्ने भएपछि परदेश हिँडेका छन्। कतिपय युवा तराई झरेका छन्।
चुनाव चुनाव मात्रै छ, गरिबलाई आएका छन्, रातको दैला खोलेका छन्, हामीले भोट दियो भनेका छन्, हामीले भोट दिएका छौँ, उनले हेरेकै छैन हामीतिर, हाम्रो छोराहरू विदेश गइरहेका छन्।
युवा मतदाताको संख्या घटेकै बेला नगर क्षेत्रका मतदाता समेत भोट हाल्ने तरिका थाहा नभएको बताउँछन्।
कहाँनिर भोट हाल्ने, कसरी हाल्ने भन्ने कुरा जानकारी अहिलेसम्म हामीले सम्मले पाएको छैनौँ भने अब हामीभन्दा अलिक तल्लो निम्न वर्गको मान्छेले पाउला भन्न सकिएको छैन।
पुस माघको महिना त्यहाँ अब यता हिउँ पर्छ, त्यो कारणले पनि झरेर त्यहाँबाट आफ्नो लत्ता कपडा लिएर फागुन चैततिर चाहिँ आउने यहाँको चलनको कारणले पनि मतदाता पहिलाको उत्साहजनक र अहिलेकोमा अलिक फरक हुन्छ।
अघिल्लो निर्वाचनको दाँजोमा यस पटक मतदान न्यून हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ सहकर्मी तुलाराम पाण्डे र जे पाण्डे, कालीकोट, मानमा।
अब जनताको आवाज हामीले आज रामेछाप, जाजरकोट, कालीकोटका बासिन्दालाई सोधेका छौं, तपाईलाई भोट हाल्ने तरिकाबारे कतिको थाहा छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
मतपत्र हुन्छ, त्यसमा चाहिँ अनि आफूलाई मन परेको उम्मेद्वार छानेर चाहिँ हामीले भोट हाल्नुपर्छ भन्ने कुरा हामीले सिकिरहेका छौँ।
गाउँ गाउँमा त सिकाइरहेछन्, सबै गएर प्रचार भइरहेछ।
कतै दायाँ बायाँ नछुने गरी
चाहिँ स्वस्तिक छाप लाउने भनेर गाउँ गाउँमा पनि सिकाएको छ।
भोट हाल्ने तरिका अब सबैलाई त थाहा भयो कि भएन हजुर है, विशेष गरी केही मान्छेहरूलाई थाहा भएको छ।
जहाँ चिन्ह देखिन्छ आफूलाई मन परेको चिन्हमा त्यहीँ छाप लाउने त होला नि।
धेरै पटक हालिसक्यौँ, हाले पनि हो, हामी हाल्छौँ।
पहिलो हरियोमा, दोस्रो कालोमा, तेस्रो समानुपातिक चाहिँ रातोमा राख्ने।
केही महिलाहरूलाई थाहा नहुन सक्छ।
कुन चाहिँ चिन्हमा आफूले छाप लगाउने हो, दायाँ बायाँ कुनै किनारामा नपर्ने गरी सिधा छाप लगाउने।
समानुपातिक, प्रत्यक्ष, त्यसपछि गएर प्रतिनिधि सभा, प्रदेश सिकाएको थियो, अलग अलग खालको सिकाएको थियो, यसरी हाल्नुपर्छ भनेर।
निर्वाचन कार्यालयबाट दिदीहरू आउनु भएको थियो, उहाँहरूले सिकाउनु भयो अनि हामीले जानेका छौँ।
खै त कसरी हाल्यो अनि गाउँमा गएपछि सिकाएपछि थाहा हुन्छ, नसिकाए कहाँ थाहा हुन्छ।
घेरामा नछुवाउने अनि त्यहाँबाट अनि त्यसो त्यो देखि बाहिर पट्याउने तरिका पनि उसलाई टच नगरेर पट्याउने।
विगतमा हामीले जसरी हालेको थियौँ उस्तै गरी नै हाल्ने हो। अब अहिलेको मान्छे कोही आएको पनि छैन।
मनाङ र हुम्लामा चुनावी चहल पहल बढेको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। मंसिर 10 गते हुने चुनावको सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै भारत र चीनसँगका सीमानाका बन्द। मौन अवधि आजै रातिदेखि सुरु हुने। जलविद्युत, पर्यटन र जडीबुटीको प्रचुर सम्भावना हुँदाहुँदै पनि 7 नम्बर प्रदेश विकासमा पछाडि। चुनाव जित्नकै लागि झुटा आश्वासन नबाँड्न मतदाताको आग्रह। राष्ट्रिय जनता पार्टीको घोषणापत्र सार्वजनिक। पहिचान, अधिकार र सम्मान मूल नारा। र राम जानकी विवाह पञ्चमी जनकपुरमा धुमधामका साथ मनाइँदै विवाह उत्सवमा नेपाल र भारतका हजारौं श्रद्धालु सहभागी।
समाचारमा पुनः स्वागत छ। अब पालो प्रदेशको विशेषता र प्राथमिकता समेटिएको विशेष रिपोर्टको। पूर्वमा कर्णाली र पश्चिममा महाकाली नदीको बीचमा अवस्थित 7 नम्बर प्रदेशमा सुदूरपश्चिमका 9 जिल्ला पर्दछन्। उत्तरमा चीन र दक्षिणमा भारतसँग सीमा जोडिएको यो प्रदेशमा सबैभन्दा बढी गरिबीको रेखा मुनि रहेका जनताको बसोबास छ। तर नेतृत्वको इच्छा शक्ति प्रदर्शन गरी दीर्घकालीन योजना लागू गर्न सके जलविद्युत, पर्यटन र जडीबुटीका माध्यमबाट यो प्रदेशलाई समृद्ध बनाउन सकिन्छ।
यस प्रदेशका 14,35,671 मतदाताले प्रदेशसभामा प्रत्यक्षतर्फ 32 र समानुपातिकतर्फ 21 जना जनप्रतिनिधिका लागि मतदान गर्दैछन्। यो प्रदेशमा कैलाली र कञ्चनपुरमा 37% थारू समुदायको बसोबास छ भने पहाड़ी क्षेत्रमा बाहुन, छेत्री, ठकुरी, आदिवासी, जनजाति, दलित समुदायको मिश्रित बसोबास छ। देशकै दुई ठूला नदी कर्णाली र महाकाली 7 नम्बर प्रदेशको समृद्धिका प्रमुख आधार हुन सक्छन्। त्यसबाहेक बुढीगंगा, सेती र बाहुलीघाट जस्ता जलविद्युत र सिंचाईका लागि प्रशस्त जलाधार रहेका नदी पनि यसै प्रदेशमा छन्। बहुचर्चित 6480 मेगावाट क्षमताको पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजना निर्माणको काम अघि बढेको छ। दार्चुलामा निर्माणाधीन 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको काम पनि अन्तिम चरणमा छ। यसबाहेक 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना सम्पन्न हुन सके यो प्रदेश समृद्ध बन्न सक्छ।
यो निर्माणकै चरणमा पुग्नुपर्ने वेस्ट सेती छ, त्यो दुई तीन पटक भएर रोकिया छ र त्यो 750 मेगावाटको हो। त्यो एउटा त्यसले धेरै ठुलो चेन्ज ल्याउँछ, हाम्रो नेपालको अहिलेसम्मको ठुलो परियोजना हुन्छ त्यो। अब त्यसपछि पञ्चेश्वर पनि विभिन्न चरणमा गएर काम भइसक्यो, अब निर्माणको चरणमा जानुपर्ने बेला आज त्यसै कर्णाली परियोजना छ।
पूर्व पश्चिमसँगै भीमदत्त र जयपृथ्वी राजमार्गले यो प्रदेशलाई सड़क सञ्जालसँग जोडेको छ। तर हवाईतर्फ धनगढ़ी बाहेक महेन्द्रनगर, साँफेबगर, पाटन, गोकुलेश्वर, चैनपुर र कोल्टी विमानस्थल नियमित सञ्चालनमा छैनन्। खप्तड, अपी, साइपाल, जेठी बहुरानी जस्ता हिमाल यसै प्रदेशमा छन्। एसियाकै ठूलो घाँसे मैदान रहेको शुक्लाफाटा वन्यजन्तु आरक्ष, दोधारा चाँदनीको नमुना झोलङ्गे पुल, कर्णाली स्थित एसियाकै नमुना पुल, घोडाघोडी सहित दर्जनौं ताल तलैयाका कारण पनि पर्यटकीय क्षेत्र यहाँ पर्यटन प्रवर्धनको प्रचुर सम्भावना छ। यस्तै बडीमालिका, वैद्यनाथ, शैलेश्वरी, उग्रतारा, त्रिपुरा सुन्दरी जस्ता धार्मिक पर्यटकीय सम्भावना भएका मठ मन्दिरले भरिपूर्ण छ प्रदेश नम्बर 7।
सुदूरपश्चिम जति सांस्कृतिक दृष्टिकोणले जति यसको महत्व छ त्यति प्राकृतिक दृष्टिकोणले पनि यसको महत्व छ र शुक्लाफाटा एसियाकै सबभन्दा ठुलो घाँसे मैदान र त्यहाँ बाह्रसिंगे मृगहरूको एउटा बथानहरू त्यहाँ चलिरहेको हुन्छ र हाम्रो यहाँ घोडाघोडी ताल जो एउटा हयग्रीव अवतार भएको छ भगवानको चाहिँ 24औं अवतार मध्ये।
तराईका कैलाली र कञ्चनपुरका फाँटमा हुने उब्जनीले अन्य 7वटा जिल्लालाई खाद्यान्न आपूर्ति गर्छ। कैलाली र कञ्चनपुरको उब्जनीलाई बढ़ावा दिन राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना निर्माणाधीन छ भने महाकाली सिंचाई परियोजनाको तेस्रो चरणको काम पनि तीव्र गतिमा अघि बढेको छ।
अन्नको सरप्लस छ। माथिल्लो भागमा फलफुल, जडीबुटी, अरू चाहिँ दलहनहरू, यिनीहरूको चाहिँ भण्डार माथिल्लो भागमा छ। यसरी यो प्रदेश अत्यन्त सम्पन्न हुन सक्छ र यसको सम्पन्नताका यससँग आधार छन्, मात्र यसलाई परिचालन गर्ने एउटा चाहिँ उत्कण्ठा, एउटा दिन रात खटिन्छु भन्ने जनप्रतिनिधि आयो भने राम्रो हुन्छ।
यति धेरै स्रोत र सम्भावना भएर पनि ७ नम्बर प्रदेश शिक्षा, स्वास्थ्य र साक्षरतामा भने पछाडि छ। कञ्चनपुरमा एउटा विश्वविद्यालय छ भने कैलालीको गेटामा मेडिकल कलेज निर्माणको काम भने भइरहेको छ। उद्योग र कल कारखानामा प्रदेश पछाडि परेको छ। कैलालीमा रहेको एकमात्र सुगर मिल बन्द छ, तर कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको काम अघि बढाइएको छ। कान्तिपुर समाचारका लागि ७ नम्बर प्रदेशका जिल्ला सहकर्मीका साथ टेकरा जोशी, धनगढी।
हरेक पटकको निर्वाचनमा नेताहरूले एउटै विकासका मुद्दा ल्याउँदा स्थानीय वाक्क भएका छन्। ठोस विकासका मुद्दा ल्याएर मतदातासँग पुग्न स्थानीयहरूको माग रहेको छ। अधिकांश मतदाताहरूले विकासलाई प्राथमिकतामा राख्ने दल तथा उम्मेद्वारलाई रोज्ने बताएका छन्।
चुनावको समयमा दिइने विकासका कोरा आश्वासन मात्र होइन कि ठोस कार्य गर्नतर्फ ध्यान दिन बैतडीका दलहरूसँग स्थानीयको माग छ।
स्थानीय चुनाव आयो, त्यही कुरा उठायो। अहिले प्रदेश सभाको, प्रतिनिधि सभाको सबै चुनावमा मुद्दाहरू त्यही छन्, तर यहाँ बैतडीवासीहरूको अवस्था भनेको जस्ताको त्यस्तै छ।
सबभन्दा पहिला खानेपानी, स्वास्थ्य र शिक्षा तीनवटा कुरा र त्यसपछि बिजुली, सडक सबै कुराहरू आउँछन्।
चुनावको बेला मात्रै आउने विकासका यस्ता मुद्दाहरू सुनेर वाक्क भएका स्थानीयले ठोस विकास कार्यप्रति ध्यान दिन दलहरूलाई आग्रह गरेका छन्। विकासका साथै सुशासन, रोजगारी, सामाजिक रूपान्तरण लगायतका विषय मुख्य चुनावी एजेन्डामा आउनुपर्ने बैतडीका बुद्धिजीवीको भनाइ छ।
यो गर्छौं भनिरहेका छन्, तर कसरी गर्ने भन्ने जुन मूल कुरो हो त्यो गरिरहेका छैनन् र कसरी गर्ने भन्ने कुरो नआएसम्म जे उठाउँदा पनि त्यसको तात्विक अर्थ हुँदैन।
स्वास्थ्य चौकीहरूको, ठुल्ठुला कलेज, मेडिकलहरूको, पर्यटनहरूको व्यवस्था।
प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2 क्षेत्र रहेको बैतडीमा 1,32,000 मतदाता रहेका छन्। बैतडी जिल्लालाई विकासबाट माथि उठाउन यहाँका सबै नेताहरूले पहल चाल्नुपर्ने स्थानीयको माग छ। क्यामेरामा चिराई थापाका साथ वरुण पनेरू, गोठलापानी, बैतडी।
मतदान गर्ने दिन नजिकिँदै जाँदा जाजरकोटका मतदातामा उत्साह देखिएको छ। जिल्ला र देश बाहिर रहेका मतदाता भोट हाल्न जिल्लामा फर्कन थालेका छन्।
भेरी नगरपालिका वडा नम्बर 7 का प्रकाश साई मंसिर 10 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा भोट हाल्न जाजरकोट आउनु भएको हो। भारतको उत्तर प्रदेशमा चौकीदारी गर्दै आउनुभएका साई परिवार सहित घर फर्कनु भएको छ। यस्तै भेरी नगरपालिका 2 का सन्तोष नेपाली पनि भोट हाल्नै भारतबाट आफ्नो गृह जिल्ला फर्कनुभयो। रोजगारी, अध्ययन र व्यापार व्यवसायका लागि जिल्ला बाहिर गएकाहरू मतदानका लागि आउँदा जाजरकोटमा चुनावी रौनक बढेको छ।
इन्डियामा बस्थेँ, मजदुरी गर्थेँ, काम गर्थेँ। अब गाउँघरमा, अब गाउँठाउँमा अब हामी नेताहरूलाई अब भोट हालौँ कि भनेर, केही विकास हुन्थ्यो कि भनेर म आएको छु।
नेपालको जनता भारतमा इन्डियामा गएर गुलामी भयो। गुलामी हुँदाखेरि हामीले नाबालिका लिएर पनि इन्डियामा गएर नाबालिका पालेको र बसेको छ। अब कोही रोजगारी पाइन्छ कि जिल्लामा विकास आउँछ कि भनेर हामी इन्डियाबाट भोट हाल्न आएको छ।
निर्वाचन जित्ने उम्मेद्वारले जिल्लाको विकास गरी जाजरकोटमै उच्च शिक्षा अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्ने मतदानमा सहभागी हुन आएका यहाँका युवाहरूको भनाइ छ।
यही निर्वाचनका निमित्त हामीले पढाइ बीचमै छाडेर यहाँसम्म आएका छौँ। अब जो कोही उम्मेद्वारहरूले यस क्षेत्रबाट निर्वाचन जित्नुहुन्छ उहाँहरूले चाहिँ यही क्षेत्रमा चाहिँ उच्च शिक्षा हासिल गर्ने वातावरण चाहिँ मिलाइदिनु हुन चाहिँ हामीले आशा गरेका छौँ।
आफूले दिएको मत बदर नहोस् भनेर मतदाता भोट हाल्ने तरिकाको बारेमा छलफल गरिरहेका छन्। मतदान स्थल हिँडेका कर्मचारी र सुरक्षाकर्मीको चहलपहलले जाजरकोटमा चुनावको झल्को दिएको छ। आफ्नो मताधिकार प्रयोगका लागि यस क्षेत्रका मतदाताले देखाएको उत्साहले यो क्षेत्रको विकासका लागि यहाँबाट निर्वाचित हुने जनप्रतिनिधिलाई थप जिम्मेवार बनाएको छ। क्यामेरामा सौरभ मुखियाका साथ कान्तिपुर सहकर्मी भीमबहादुर सिंह र बालकृष्ण अधिकारी, जाजरकोट, खलंगा।
यता बझाङका गाउँहरूमा निर्वाचनको चहल पहल बढे पनि वादी समुदायलाई भने चुनावी रौनकले छोएको छैन।
चुनावी रौनक बढे पनि बझाङका वादी समुदायलाई चुनावले खासै छोएको छैन। मतदान भन्दा आधारभूत आवश्यकता पूरा गरिदिन उनीहरूको आग्रह छ।
ओन्याले छैन, हडम्याले छैन, एक छाक खारे एक छाक खान दुई छाक भुकाएर नछु।
खेती गरेर खाने जग्गा नभएका 10 परिवारमा वर्षा लाग्दा ओत खोज्नुपर्ने, एक छाक टार्नलाई भिक्षा माग्नुपर्ने र रोजगारीका लागि भारतका विभिन्न सहरमा काम गर्नुपर्ने बाध्यता छ।
हामीलाई एक छाक खाउँ भने पनि छैन, बाहा खाउँ भने छाले क्या खाउँ, छाले खाउँ भने बाहा क्या खाउँ। हामीलाई खानालाई छैन, लाउनलाई छैन, चिसाले मरेका छन्, मुलामुली मरेका छन्।
सरकारले बझाङका विभिन्न गाउँमा विकास निर्माणको धेरै काम गरे पनि वादी समुदायको उत्थानका लागि भने कुनै काम भएको छैन। एक छाकलाई गाउँघरमा भिक्षा मागे जस्तै गर्नुपर्ने, सुत्नलाई टिनको कटेरामा सुत्नुपर्ने उहाँहरूको बाध्यता छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन नजिकिँदै गर्दा मनाङका उम्मेद्वारहरू मतदाता आकर्षित गर्न विकासका एजेन्डा लिएर गाउँ गाउँ पुगेका छन्। तर विकट गाउँ टंकी मनाङमा डोल्पाबाट बसाई सरेर आएका ज्येष्ठ नागरिकले नागरिकता र बसाई सराई प्रमाणपत्र नहुँदा मतदान गर्न र सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्।
टंकी मनाङका 82 वर्षीय छोम्बेल गुरुङले अहिलेसम्मका कुनै पनि निर्वाचनमा मतदान गर्न पाउनु भएको छैन। 30 वर्ष अघि डोल्पाबाट मनाङमा बसाई सर्नुभएका गुरुङसँग नागरिकता र बसाइसराईको प्रमाणपत्र नभएकाले मतदाता परिचय पत्र त बनेको छैन नै, सामाजिक सुरक्षा भत्ताबाट समेत वञ्चित हुनुहुन्छ। 81 वर्षीय दाबा डोल्मा गुरुङको व्यथा पनि उस्तै छ। उहाँहरू जस्तै डोल्पाबाट आएर टंकी मनाङमा बसेका 15 घर परिवारका अधिकांश ज्येष्ठ नागरिकले यस्तै समस्या खेप्नु परेको छ। डोल्पाबाट बसाइसराई प्रमाणपत्र ल्याउन नसक्दा मतदाता नामावलीमा नाम नभएपछि उम्मेद्वार मत माग्न पनि आएका छैनन्। आगामी निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले समस्या समाधानका लागि पहल गरिदियोस् भन्ने आशा उनीहरूको छ।
उता पनि छैन, यता पनि छैन, माग्ने क्या गर्नु, अझ पाउनु छैन के त्यो अब यहाँ नागरिक भए पनि पाउँछ भन्छ, यहाँको नागरिक छैन भने पाउँदैन भन्छ। त्यो
बुढो भएर भाषा लिनु जानु सक्दैन, यहाँको पेन्सन पाउँदैन भन्छ।
50 घरधुरी रहेको विकट गाउँ टंकी मनाङका केही बासिन्दा पोखरा र काठमाडौँमा व्यापार व्यवसाय गर्दै आएका छन्। गाउँमै बसेकाहरू अन्नपूर्ण सर्किटमा पदयात्राका लागि जाने पर्यटकको भारी बोक्ने, माथिल्लो मनाङका होटलमा काम गर्ने र केही भेडा च्याङ्ग्रा पालन गरी जीविकोपार्जन गर्दै आएका छन्। स्वास्थ्य, शिक्षा, सडक लगायतका अभाव भोग्दै आएका टंकी मनाङवासीले गाउँमा मत माग्न आएका उम्मेद्वारलाई आवश्यकता पूरा गरिदिन आग्रह गरेका छन्।
आफ्नै भुँडी भराउनु काम नगरोस्, त्यही हो कि देशको लागि राम्रो गरोस्। जिल्ला जिल्लामा आफू जुन जुन जिल्ला उकटेर काम गरेको छ नि त्यो जिल्लालाई चाहिँ राम्रो गरोस् कि।
नेताहरू निर्वाचनका बेला गाउँ पुग्ने र निर्वाचित भएपछि गाउँ नफर्कने पुरानो बानी सुधारेर गाउँका समस्या सुल्झाउनतर्फ लाग्न टंकी मनाङवासीको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, टंकी मनाङ।
हुम्लाका सबै मतदान केन्द्रमा आवश्यक सामग्री सहित आज कर्मचारीहरू पुगेका छन्। जिल्लाको उत्तरी भेगमा हिउँ परेकाले केही मतदान केन्द्रमा सेनाको हेलिकप्टरबाट कर्मचारी र सामग्री पुर्याइएको छ। हुम्लाबाट परशुराम थापाको रिपोर्ट।
हुम्लाको उत्तरी क्षेत्रमा पर्ने नामखा गाउँपालिकाको 10वटा मतदान केन्द्रमध्ये 6वटा केन्द्र जाने बाटो हिउँले अवरुद्ध बनेको छ। नामखाको हल्जी, जाङ र तिल मतदान केन्द्रका कर्मचारी र निर्वाचन सामग्री सेनाको हेलिकप्टर मार्फत लगिएको हो। जिल्लाको 52वटै मतदान केन्द्रमा कर्मचारी पुगिसकेको जिल्ला निर्वाचन कार्यालय हुम्लाले जनाएको छ।
भोलिदेखि 8 र 9 गते चाहिँ हामी मतदान केन्द्रमा मतदाता परिचय पत्रहरू वितरण गर्ने कार्यक्रम रहेको हुनाले आज सबै बेलुकी चाहिँ आज सबै मतदान केन्द्रमा पुगिसक्ने कार्यक्रम छ।
हुम्ला प्रशासनले जिल्लाका 15वटा मतदान केन्द्रलाई अति संवेदनशील, 16वटालाई संवेदनशील र 21वटालाई सामान्यमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था मिलाएको छ। सुरक्षा व्यवस्था चुस्त बनेकाले मतदातालाई ढुक्क भएर मताधिकारको प्रयोग गर्न हुम्ला प्रशासनले आग्रह गरेको छ।
सम्पूर्ण मतदाताहरूलाई निर्भयका साथ आफूले मन लागेको चुनाव चिन्हमा मतदान गर्नुहोस्। तपाईँहरूलाई मतदान गर्ने कार्यबाट अथवा मतदान गर्ने कामबाट सुरक्षाको दृष्टिकोणबाट तपाईँहरूलाई कहीँ पनि भय छैन।
निर्वाचनको 48 घण्टा अघिबाट चीनको हिल्सा नाका सिल गरिने र सुरक्षाका लागि मुगु, बाजुरा लगायतका नाकामा समेत आवतजावतमा कडाई गर्ने हुम्ला प्रशासनले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ परशुराम थापा, हुम्ला।
राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आज घोषणा पत्र सार्वजनिक गरेको छ।
महोत्तरीको जलेश्वरमा आज राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र नेता राजेन्द्र महतोले संयुक्त रूपमा पहिचान, अधिकार र सम्मान राजपा नेपालको दृढ अडान मूल नारा सहितका 15 बुँदे घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। पहिचान र अधिकारका लागि भएका आन्दोलनका उपलब्धिको रक्षा, विभेदको अन्त्य, पहिचानको सम्मान, प्रदेशको सीमाङ्कन सच्याउने, संविधानलाई पूर्णता प्रदान गर्ने घोषणा पत्रमा उल्लेख छ। यसैगरी घोषणा पत्रमा राजनैतिक अस्थिरताको अन्त्य, शान्त, समृद्ध, समावेशी र सक्षम राज्य व्यवस्थालाई प्राथमिकतामा राखिएको छ। राम जानकी विवाह पञ्चमी जनकपुरमा आज धुमधामका साथ मनाइँदैछ। त्रेता युगमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिका दिन मर्यादा पुरुषोत्तम राम र जनक नन्दनी जानकी बीच भएको वैवाहिक बन्धनको स्मरणमा जनकपुर धाममा हर्षोल्लासका साथ विवाह पञ्चमी मनाइँदैछ। पौराणिक परम्परा अनुसार विवाह पञ्चमीको अवसरमा राम जानकी, लक्ष्मण, दशरथ मन्दिर लगायतका मठ मन्दिरहरूबाट झाँकीसहित शोभायात्रा निकाल्ने गरिन्छ। शोभायात्रा ऐतिहासिक रंगभूमि 12 बिघा मैदानमा राम र जानकीको डोलालाई विधिपूर्वक स्वयंवर गराउँदै जानकी मन्दिर ल्याउने परम्परा छ। मिथिला परम्परा अनुसार वैदिक मन्त्र उच्चारण गरी राति वैवाहिक कार्यक्रम हुनेछ। विवाह उत्सवमा नेपाल र भारतका विभिन्न स्थानका हजारौं श्रद्धालु जनकपुर धाम पुग्ने गरेका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। मंसिर 10 गते हुने चुनावको सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै भारत र चीनसँगका सीमा नाका बन्द। मौन अवधि आजै रातिदेखि सुरु हुने। जलविद्युत, पर्यटन र जडीबुटीको प्रचुर सम्भावना हुँदाहुँदै पनि 7 नम्बर प्रदेश विकासमा पछाडि। चुनाव जित्नकै लागि झुटा आश्वासन नबाँड्न मतदाताको आग्रह। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान। निर्वाचन जित्न उम्मेद्वारले गर्ने खर्च भड्किलो बन्दै।
हरेक वर्ष निर्वाचन खर्च बढ्दै गएको छ। मतदाता संख्या थपिने र समयसँगै बढ्ने लागतले एकातिर स्वाभाविक रूपमा निर्वाचन खर्च बढेको छ भने अर्कोतर्फ निर्वाचन जित्न उम्मेद्वारले कार्यकर्ता र मतदातामा गर्ने लगानीले पनि निर्वाचन खर्च बढाएको छ।
दुई चरणमा सम्पन्न हुने केन्द्र र प्रदेश सभाको निर्वाचनका लागि यस वर्ष करिब 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। जसमध्ये निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले 10 अर्ब रुपैयाँ निकासा दिएको छ। 2048 सालमा 18 करोड़मा निर्वाचन सम्पन्न गरेको आयोगले यो निर्वाचनमा 11 करोड़ रुपैयाँको सवारी साधन खरिदका लागि प्रस्ताव गरेको छ।
सरकारी खर्च चाहिँ नि उम्मेद्वारले गर्ने खर्चको 1/3 पनि हुँदैन, 2/3 त उम्मेद्वार आफूले गर्छ।
सरकारी मात्र होइन, निर्वाचन जित्न उम्मेद्वारले गर्ने खर्च अझ भड्किलो बन्दै गएको छ। निर्वाचनका लागि कार्यकर्ता परिचालन र प्रचार प्रसार गर्न निर्वाचन आयोगले निश्चित रकम खर्च गर्न छुट दिएको छ। प्रदेश र केन्द्रीय सभाको निर्वाचनमा 1.5 लाखदेखि 25 लाख रुपियाँसम्म खर्च गर्न पाउँछन्। तर उम्मेद्वारको खर्च यतिमा मात्र सीमित छैन। एक अध्ययन अनुसार स्थानीय तहको निर्वाचनमा महानगरपालिकाको मेयरका एउटा उम्मेद्वारले 17 लाख रुपियाँसम्म खर्च गरेका थिए।
नदेखिने खर्च जुन भन्यौं हामीले, त्यो डोर टु डोर क्याम्पेनको कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ खर्च कम भएको जस्तो चाहिँ देखिँदैन। अब सन्ध्याकालीन खानामा चाहिँ हामीले धेरै पाएका छौँ। अब त्यसमा चाहिँ माछा मासु रक्सी आदि इत्यादिको भोजहरू चाहिँ जुन हुन्छन् त्यसमा बढी खर्च भएको चाहिँ पाइन्छ।
विगतको निर्वाचनमा भएको खर्च हेर्दा एक मत बराबर 5000 रुपियाँ खर्च पर्न आउँछ, जसमध्ये 62% रकम उम्मेद्वार आफैले जुटाउनु पर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।
सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। मंसिर 10 गते हुने चुनावको सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै भारत र चीनसँगका सीमा नाका बन्द। मौन अवधि आजै रातिदेखि सुरु हुने। जलविद्युत, पर्यटन र जडीबुटीको प्रचुर सम्भावना हुँदाहुँदै पनि 7 नम्बर प्रदेश विकासमा पछाडि। चुनाव जित्नकै लागि झुटा आश्वासन नबाँड्न मतदाताको आग्रह। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान। निर्वाचन जित्न उम्मेद्वारले गर्ने खर्च भड्किलो बन्दै। र आइसीसी महिला टि–ट्वान्टी विश्वकप छनौट खेलमा नेपाल युएईसँग 5 रनले पराजित। लिगको शीर्ष स्थानमा पुग्ने नेपालको सम्भावना न्यून।
समाचारमा पुनः स्वागत छ। रामेछापका मतदाताले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई जितेर गएपछि गाउँ नफर्किने प्रवृत्ति अन्त्य गर्न माग गरेका छन्। विभिन्न चुनावी नारासहित गाउँ छिरेका उम्मेद्वारहरूलाई जनप्रतिनिधिप्रति विश्वास बढाउन उनीहरूले आग्रह गरेका छन्। रामेछाप पुगेर विकास बन्जाडे र स्वस्तिक श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
चुनावै पछि विकास र समृद्धिका कुरा गर्ने तर निर्वाचनका बेला मात्र जनता खोज्ने उम्मेद्वारलाई यसपालि भने कोरा आश्वासनका भरमा मतदान नगर्ने रामेछापका मतदाता बताउँछन्।
गरिब गुरुबाको समस्या बुझ्छ र उसको विकास निम्ति काम गर्छ, त्यस्ता मान्छेलाई हामी भोट दिन्छौँ।
उम्मेद्वारले भने विगतका निर्वाचनमा जस्तै समग्र रामेछापको विकास निर्माण लगायतका काममा प्रतिबद्ध रहेको दावी गर्न छाडेका छैनन्।
कमसेकम तपाईहरुका यति साना कुराहरू, मन्दिरका कुराहरू, स्कुलका कुराहरू, बाटोघाटोका कुराहरू, यी सबै कुराहरू जुनसुकै अवस्था पनि म चाहिँ तपाईहरुको मन्दिर बनाउने छु।
दिगो शान्ति, दिगो सरकार र नेपालको नौलो एउटा उज्यालो नेपाल बनाउने एउटा बाटोको रूपमा हामीले अगुवाई गरेका छौँ।
प्रतिनिधि सभामा 1 र प्रदेश 2 क्षेत्र रहेको रामेछापमा कांग्रेस, एमाले, माओवादी केन्द्र, नयाँ शक्ति, संघीय समाजवादी फोरम, जनमोर्चा लगायत 29 दल दर्ता रहे पनि मुख्य प्रतिस्पर्धा भने कांग्रेस र वामपन्थी गठबन्धन बीच हुने देखिएको छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि यहाँका मतदाताले आर्थिक समृद्धि र राजनीतिक स्थिरता हुने अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ विकास बन्जाडे, रामेछाप।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा निर्वाचन, मतदाता शिक्षा र कृषिका कुराले बढी चर्चा पायो। उम्मेद्वारको विषयमा ऋषि बजगाई ट्वीट गर्नुहुन्छ, धेरैजसोले चुनावमा हाम्रोलाई होइन राम्रोलाई जिताउ भन्छन्, तर को उम्मेद्वार राम्रो को नराम्रो कसरी थाहा पाउनु? चुनाव अगाडि सबै राम्रा, चुनाव पछाडि सबै नराम्रा। निर्वाचन र विकास निर्माणलाई सन्दर्भ सामग्री बनाउँदै सुस्मिता वागले फेसबुकमा लेख्नुहुन्छ, चुनावका बेलामा मात्रै घर घरमा गएर मलाई भोट हालिदिनुस् है भन्ने नेताले चुनावपछि बेला बेलामा म हजुरका लागि के के काम गर्न सक्छु भनी घर दैलो कार्यक्रम गर्ने हो भने अर्को चुनावमा जित्नलाई घर दैलोको आवश्यकता नै पर्दैन। मतदाता शिक्षा प्रभावकारी बनाउन भन्दै लेक्स उपाध्याय फेसबुकमा लेख्नुहुन्छ, यो निर्वाचनमा बदर मतमा केही कमी होस्, यसका लागि मतदाता शिक्षा प्रभावकारी हुनु अत्यन्त जरुरी छ। मतदाता शिक्षाका नाममा भरपाई मात्र तयार नहोस्। फरक सन्दर्भमा डम्बर बमले लेख्नु भएको छ, समयमै कृषकलाई व्यवस्था हुँदैन, सिंचाईको व्यवस्था हुँदैन, बल्ल बल्ल कृषकले उब्जाएको अन्न बालीले उचित मूल्य पाउँदैन। अनि हामी भन्छौं कृषि प्रधान देश, कहिले हुन्छ सरकार कृषकको सपना साकार। र काजी श्रेष्ठले तिहारमा पटक्का समेत पड्काउन नदिने गृह प्रशासन निर्वाचनको समयमा जताततै बम पड्किँदा समेत के हेरेर बसेको होला भनेर फेसबुक मार्फत प्रश्न गर्नु भएको छ।
हामीसँग खेल समाचारहरू बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। मंसिर 10 गते हुने चुनावको सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै भारत र चीनसँगका सिमा नाका बन्द। मौन अवधि आजै रातिदेखि सुरु हुने। जलविद्युत, पर्यटन र जडिबुटीको प्रचुर सम्भावना हुँदाहुँदै पनि 7 नम्बर प्रदेश विकासमा पछाडि। चुनाव जित्नकै लागि झुट्टा आश्वासन नबाँड्न मतदाताको आग्रह। आइसीसी महिला टि–ट्वान्टी विश्वकप छनौट खेलमा नेपाल युएईसँग 5 रनले पराजित। लिगको शीर्ष स्थानमा पुग्ने नेपालको सम्भावना न्यून। र अन्तर प्रदेश महिला दृष्टिविहीन क्रिकेटको उपाधि प्रदेश नम्बर 3 ले जित्यो। मनकेसी चौधरी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी।
खेलकुद समाचार।
आइसीसी महिला टि–ट्वान्टी विश्वकप अन्तर्गत जारी एसिया क्षेत्रको छनौटमा नेपाल युएईसँग 5 रनले पराजित भएको छ। हारसँगै लिगको शीर्ष स्थानमा पुग्ने नेपालको चाहनामा धक्का पुगेको छ। थाइल्याण्डको ब्याङ्कक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 6 विकेट गुमाउँदै 79 रन बनायो। नेपालको कसिलो बलिङ सामु युएईको सुरुवात राम्रो थिएन। युएईले 1 रन जोड्दा नेपालले पहिलो सफलता हात पारेको थियो। 10 रन बनाउँदा 3 विकेट गुमाएको युएईका लागि पाँचौं का रूपमा नताशा चेरियत र ईशा रोहित ओझाले 27 रनको साझेदारी गरे। ओझाले 22 रन बनाए। त्यसपछि छैटौं विकेटका लागि नताशा र निशान अलीले 33 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। अलीले 17 रनको योगदान गरिन्। बलिङतर्फ रुबिना छेत्रीले 3 तथा रितु कनौजियाले 2 र नेरी थापाले 1 विकेट लिइन्। जवाफमा नेपाल 20 ओभरमा 9 विकेट गुमाउँदा 74 रनमा रोकियो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएकोमा नेपालले जोड्न सकेन। नेपालका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। नेपालको स्कोर 11 रन हुँदा 3 विकेट झरेको थियो। त्यसपछि 27 रन हुँदा ज्योति पाण्डे व्यक्तिगत 12 रनमा पवेलियन फर्केपछि नेपालले 4 विकेट खेर फालेको थियो। नेपालले थप 41 रन बनाउँदा 7 विकेट गुमाइसकेको थियो, जसका कारण नेपाल पूर्ण रूपमा दबावमा परेको थियो। नेपालको मिडल अर्डरका खेलाडीले राम्रो खेल्न सकेनन्। एकपछि अर्को विकेट गुमाएको नेपालका लागि रितु कनौजियाले 22 रन बनाउँदा जितको आशा देखाए पनि नेपाल अन्तिममा चुक्न पुगेको थियो। अब नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। त्रिभुवन आर्मी क्लबलाई हराउँदै अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलले जितेको छ। भद्रकाली स्थित आर्मीको मुख्यालयमा भएको खेलमा सशस्त्रले आर्मीलाई 2 विरुद्ध 3 गोलले हराएको हो। प्रतिस्पर्धात्मक खेलको दोस्रो मिनटमा सशस्त्रकी सावित्रा भण्डारीले गोल गर्दै टिमलाई अग्रता दिलाइ, तर 32औं मिनटमा सपना लामाले आर्मीका लागि गोल गर्दै खेल बराबरीमा पुर्याइन्। 42औं मिनटमा रेणुका नगरकोटीको गोल मार्फत सशस्त्रले पुनः खेलमा अग्रता लियो। त्यसपछि 69औं मिनटमा सबिना राणाले सशस्त्रका लागि गोल गर्दै अग्रता 3-1 पुर्याइन्, तर खेलको इन्जुरी समयमा कृष्णा खत्रीले आर्मीका लागि गोल गर्दै अन्तर कम गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। प्रतियोगिताको सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी बनिन् भने बेस्ट स्ट्राइकर आर्मीकी कृष्णा खत्री घोषित भइन्। यस्तै बेस्ट मिडफिल्डर पनि आर्मीकी दीपा राई बनिन्। उत्कृष्ट डिफेन्डर सशस्त्रकी मनोमाया लिम्बू बन्दा बेस्ट गोलकिपर सशस्त्रकी एन्जिला तुम्बाहाङ घोषित भइन्। उत्कृष्ट प्रशिक्षक विजेता टिमका जनक सिंह थारू बने। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीकी सपना लामा बनिन्। उनले एउटा मोटरसाइकल प्राप्त गरेकी छिन्। फेयर प्ले टिमको उपाधि सिक्किम टिमले लग्यो। उपाधि विजेता सशस्त्रले 3 लाख रुपैयाँ पायो भने उपविजेता आर्मीले 1,50,000मा चित्त बुझाएको छ। झापामा सम्पन्न शताक्षी गोल्ड कपको उपाधि विभागीय टिम त्रिभुवन आर्मी क्लबले हात पारेको छ। झापाको झिलझिलेमा आज भएको फाइनलमा आर्मीले मनाङलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीका जर्ज प्रिन्स कार्कीले 16औं मिनटमा फ्रीकिक मार्फत गोलको खाता खोलेका थिए। पहिलो हाफको 45औं मिनटमा नवयुग श्रेष्ठले दोस्रो गोल गर्दै आर्मीका लागि गोल संख्या दोब्बर पारे। यस्तै मनाङका अनिल गुरुङले 65औं मिनटमा सान्त्वना गोल गर्दा मनाङ खेलमा फर्किने कोसिस गरे पनि बाँकी समयमा कतै गोल नहुँदा आर्मी विजेता बन्दै 5 लाख नगद हात पार्यो भने उपविजेता बनेको मनाङ 2,50,000मा चित्त बुझाउन बाध्य भयो। प्रतियोगिताको उत्कृष्ट खेलाडी विशाल राई घोषित भए, जसले 50,000 नगद पुरस्कार हात पारे। यस्तै सर्वाधिक गोलकर्ता बनेका आर्मीका नवयुग श्रेष्ठले नगद 25,000 हात पारे भने उत्कृष्ट गोलरक्षक आर्मीका विकेश कुथु, उत्कृष्ट डिफेन्स आर्मीका सुसन अर्याल, उत्कृष्ट मिडफिल्डर मनाङका डोना थापा, उत्कृष्ट फरवार्ड आर्मीका जर्ज पिन्स कार्की र उत्कृष्ट कोच आर्मीका नवीन नेउपानेले घोषित भए, जसले जनही 20,000का दरले नगद पुरस्कार हात पारेका छन्।
राजधानीमा सम्पन्न अन्तर प्रदेश महिला दृष्टिविहीन क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 3 ले जितेको छ। पुल्चोक स्थित इन्जिनियरिङ क्रिकेट मैदानमा भएको खेलमा 3 नम्बर प्रदेशले 4 र 1 प्रदेशको संयुक्त टिमलाई 7 विकेटले हरायो। पहिले ब्याटिङ गरेको संयुक्त टिमले 20 ओभरमा 4 विकेट गुमाउँदै 171 रनको योगफल तयार पारेको थियो। उसका लागि सरिता घिमिरेले 57 र विमला राईले 41 रनको योगदान गरे। जवाफमा प्रदेश नम्बर 3 ले 16 ओभर 3 बलमा मात्र 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसको जितमा मनकेसी चौधरीले 90 रन तथा निमा विसीले 46 रन बनाए। आजको खेलमा प्लेयर अफ the match बनेकी Mankesi Chaudhary player of the series पनि बनिन्। उनले यो प्रतियोगितामा 222 रन बनाउनुका साथै 2 विकेट पनि लिएकी थिइन्। अहिलेसम्मका हाइलाइट्सहरू फेरि एकपटक। मंसिर 10 गते हुने चुनावको सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै भारत र चीनसँगका सिमा नाका बन्द। मौन अवधि आजै रातिदेखि सुरु हुने। जलविद्युत, पर्यटन र जडिबुटीको प्रचुर सम्भावना हुँदाहुँदै पनि 7 नम्बर प्रदेश विकासमा पछाडि। चुनाव जित्नकै लागि झुटा आश्वासन नबाँड्न मतदाताको आग्रह। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान। निर्वाचन जित्न उम्मेद्वारले गर्ने खर्च भड्किलो बन्दै।
आइसीसी महिला टि–ट्वान्टी विश्वकप छनौट खेलमा नेपाल युएईसँग 5 रनले पराजित। लिगको शीर्ष स्थानमा पुग्ने नेपालको सम्भावना न्यून। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै thanks giving day परेडका लागि न्युयोर्कमा गरिएको तयारीका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।